आदरणीय दर्शकवृन्द नमस्कार, म एमके चामलिङ। यतिखेर हामी नेपाली राजनीतिका ताजा घटनाक्रमहरूलाई लिएर तपाईहरुसँग छलफल गर्ने एउटा हाम्रो प्रयास छ। नेपाली राजनीतिमा उतार चढावहरू आइरहेको छ। हर्क साम्पाङको जबरजस्त उदय, त्यसै गरेर गृहमन्त्री सुदन गुरुङलाई कारबाहीको डन्डा चलाउन खोजिएको, यी विविध विषयमा रहेर कुरा गर्ने हाम्रो प्रयास रहन्छ। हामी आङ्काजी शेर्पाजीसँग कुरा गर्नेछौँ। दाइ नमस्कार, सन्चै हुनुहुन्छ तपाईँ?
नमस्ते, आराम छु।
निकै लामो समय तपाईँ मिडियाबाट टाढा रहनुभयो।
हो, अलिकति म अहिले सामाजिक कार्यमा म व्यस्त छु।
हजुर।
पूर्वमा मनोकामना भन्ने चिन्ने चाङ्गस्थान जन्तरामा लासला बौद्ध धार्मिक आस्था स्थलको चाहिँ विकास अथवा जीर्णोद्धार पूर्वाधार विकासमा म लागेको छु।
हजुर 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 हजुर।
सम्भवतः अब ज्येष्ठको चाहिँ अन्तसम्म अथवा मिडसम्म सकेपछि अनि म फेरि मिडिया लगायत पहिचानवादी अभियानमा म सक्रिय रूपमा लाग्नेछु।
हिजो तपाईँको एउटा स्टेटस आयो क्या त, यदि गृहमन्त्रीलाई राजीनामा दिन बाध्य पारियो भने हामी छोड्दैनौँ पाराको तपाईँको एउटा स्टेटस आएको थियो, त्यो के थियो दाइ?
हजुर, त्यो अहिलेको वर्तमान गृहमन्त्री सुदन गुरुङ माथि कपोकल्पित आरोप लगाएर अथवा कपोकल्पित भन्दा पनि ऊ गृहमन्त्री र माननीय हुनुभन्दा अगाडि एउटा सामान्य नागरिकको रूपमा पेसा व्यवसाय गर्दाखेरि सम्पर्क सम्बन्धमा रहेका व्यक्तिहरूको नामसँग जोडेर उहाँलाई राजीनामा दिन बाध्य बनायो। त्यो निश्चित रूपमा अन्यायपूर्ण हो। किन भन्दाखेरि नेपालको सिटिङ प्रधानमन्त्रीहरूले विभिन्न बिचौलिएसँग मार्सी भात खाएर रक्सी खाएर 5 तारे होटलमा समय बिताएको फोटो आउँदाखेरि उनीहरूले राजीनामा पनि दिनु नपर्ने, कारवाही पनि गर्नु नपर्ने।
हो। सबै तैँचो मैचो।
अनि आज गृहमन्त्री हुनुभन्दा अगाडि अथवा सार्वजनिक पद धारण गर्नुभन्दा अगाडि एउटा चाहिँ के अरे एउटा व्यावसायिक मान्छेको नाताले सेयर मार्केट खेल्न पाइन्छ। अहिले चाहिँ पनि खेल्छ सेयर मार्केट, कुनै अपराध होइनन् होइन। फेवातालको वरिपरि चाहिँ के अरे जग्गा लिजमा लिएर चाहिँ होटल व्यवसाय गर्नु कुनै अपराध होइन। त्यस कारणले मेरो पहिलो प्रश्न के छ भन्दाखेरि गृहमन्त्री सुदन गुरुङलाई राजीनामा देऊ भन्ने आधार के?
अपराध होइन।
मेरो पहिलो प्रश्न। त्यस कारणले बिना आधार र बिना प्रमाण उहाँलाई जबरजस्ती गृहमन्त्रीबाट गलहत्याउन कुनै प्रकारको के अरे कारवाही रासपा पार्टीले गरेको खण्डमा होइन, अथवा के अरे भारतीय हन्डी खाएर टेलिभिजनमा कुरा गर्ने राजेन्द्र बानिया जस्तो पत्रकारको चाहिँ के अरे चरित्र हत्या गर्ने जुन षड्यन्त्र प्रमुख उसले अन्तर्वार्ताहरू चाहिँ दिइरहेछन्, यस्तो खालको चाहिँ उसमा चाहिँ प्रभावमा परेर उसलाई गृहमन्त्री चाहिँ राजीनामा दिन बाध्य बनायो भने हामी नेपालका 1.5 करोड आदिवासीहरू होइन सडकमा उत्रिने छ भन्ने पूर्व चेतावनी मैले दिएको।
हो। यतिखेर तपाईँले आरोप लगाइराखे पनि सुदन गुरुङ 35-36 वर्षका युवा हुन् होइन, हामीभन्दा मभन्दा केही उमेरले भाइ नै छन्। अनि उनको सम्पत्ति चाहिँ कतै न कतै अस्वाभाविक हो कि जस्तो लाग्दैन? जति पनि सम्पत्ति विवरण देखिएको छ, कहीँ 200 भन्दा माथि रोपनी त जग्गाकै कुराहरू छ, प्रपर्टी सम्पत्तिका कुराहरू छ।
के गरिब मान्छे धनी हुन नपाउने?
धनी हुन त पाउने, तर अलिक अस्वाभाविक हो कि क्या?
अनि अस्वाभाविक भने के?
स्रोत त देखाउनु पर्यो होला नि त।
मैले उदाहरण दिन्छु। अहिलेको भाटभटेनीको साहुजी मिनबहादुर गुरुङ केही वर्ष अगाडि सानो सडकमा एउटा सानो पसल थापेर नौनी घिउ हामी शेर्पाले किनिदिँदाखेरि उसको श्रीमतीले हाम्रो गाडीमा हाल्थे। अहिले ऊ कहाँ पुग्यो भन्नुहोस्? नेपालका सम्पूर्ण धनाढ्यको पृष्ठभूमि हेर्नुहोस्, ऊ गरिब समुदायबाट आएको हुन्छ। के गरिबले धनी हुन नपाउने?
धनी हुन पाउने, तर एउटा
उसले जे जति सुन्नु त, जे जति सम्पत्ति कमाए त्यसको स्रोत उसले लेखिदिएको छ, खोलिदिएको छ।
हो।
स्रोतै नखुलेको अकुत सम्पत्ति आयो भने त सम्पत्ति शुद्धिकरणको मुद्दा लाउनु पाइयो होइन। तर प्रशस्ति अब उसले चाहिँ के होटल व्यवसाय गरेको छ, सेयर मार्केटमा लगानी गरेको छ होइन, भनेपछि त्यो कुन कुन प्रकारको अनैतिक चाहिँ काम भयो त भन्ने कुरा हो कि। जस्तै हिजो चप्पल लगाएर आएको कम्युनिस्टका नेताहरू, काङ्ग्रेसका नेताहरू देख्नु भएन, जमिनमा चाहिँ सेफ्टी ट्याङ्कीभित्र सुन र चाहिँ पैसा लुकाएको हो। त्यसो स्रोत नखुलेको पैसाको चाहिँ कारवाही गर्नुपर्छ। जसले मैले होटल व्यवसाय गरेको हुँ, मैले सेयर मार्केटमा लगानी गरेको हुँ, मैले यसो गरेको उसो गरेको भनेर स्रोत खुलाइसकेपछि अनि त्यो अपराधीकरण गर्नु चाहिँ अन्यपूर्ण भएन भन्ने मेरो पहिलो प्रश्न हो।
तर मान्छेले किन आशंका गरे त एकजना युवा होइन, युवा देशलाई एउटा हुन त उनी अब यो पछिल्लो समय कतै न कतै विवादित भइ नै रहे क्या दाइ। जस्तै हामीले हेर्ने हो भने उनले आफ्नो गडफादर भनेर सन्दुक रुइत, डाक्टर सन्दुक रुइतलाई मान्छन्। अनि उनको चाहिँ एउटा अहिले पछिल्लो समय एउटा भिडियो कतै न कतै सार्वजनिक भएको छ। त्यो भिडियोमा चाहिँ क्यामेरा लुकाएर उत्तर कोरियामा चाहिँ आँखा अपरेसन, त्यो मोतीबिन्दुको अपरेसन गर्न जाँदै गर्दाखेरि त्यहाँको जासुसी गरेको दुईजना पत्रकारलाई चाहिँ एउटा आफ्नो मेडिकल क्याम्पको डक्टरको रूपमा चाहिँ बनाएर लगेको भन्ने खालको बिबिसीले नै त्यो प्रसारण गरिरहेछ क्या त्यो भिडियो,
के भयो त? गल्ती के हो भन्नुहोस्?
होइन? अनि यो हुँदै गर्दाखेरि अब गडफादरै पनि त कतै न कतै त्यो त नेपाल र उत्तर कोरियाको हामी असंलग्न राष्ट्र हौँ।
नेपालका मुला, नेपाल सुन्नु न, नेपालका मुला, नेपालका त्यो मतलब छैन, सुन्नु न, सुन्नुहोस् न,
नेपालले उत्तर कोरियाको सभरेन्टी उसले जे गरिरहेछ त्यो कुरालाई त गर्न खोजेको देखिँदैन।
नेपालका जनाइदारी पत्रकारहरू अहिले भारतको रको एजेन्टको रूपमा यहाँ काम गरेको छैन कि, सिआईको एजेन्टको रूपमा काम गरेको छैनन् कि, चिनको एजेन्टको रूपमा यहाँ नेपालमा काम गरेको छैनन्? नेपालमा भएका नेता र पत्रकारहरू राजाको हन्डी खाएर चाहिँ यस जासुसी गरेको छैन कि?
त पत्रकारलाई तपाईँ आरोप नलाउनुहोस्
होइन, सुन्नुहोस् न, मलाई थाहा छ नि पत्रकारको।
न। हामी त फेरि स्वतन्त्र हौँ, हामी निर्दोष छौँ, हामी तपाईँले हामीलाई नै आरोप लाउनु पनि भएन।
हिजो गणतन्त्रको नारा जुलुस गर्दाखेरि अगाडि आएर चाहिँ गणतन्त्र चाहिँ जिन्दाबाद भन्ने पत्रकारहरू हन्डी खान पाएपछि अहिले ज्ञानीको गुणगान गाउने पत्रकारहरू मैले देखेको छु। त्यस्ता पत्रकारहरू चाहिँ औँलामा गन्यो भने चर्चित राजेन्द्र बानेदेखि लिएर टिकाराम यात्रीदेखि लिएर यो के भन्छ ऋषि धमलादेखि लिएर तपाईँ को को छ तपाईँ नाम लिनुहोस्, त्यो के भन्छ त्यो कान्तिपुरमा फायर साइड चलाउने के अरे भूषण दाहालदेखि लिएर यिनीहरूको मनमा काहीँ न काहीँ हिन्दू राजाप्रतिको एउटा सहानुभूति छन् के। अब सुन्नुहोस् न, मैले भन्दै कुरा छु, नेपालको 400 वर्षको राज्य सत्ताको इतिहास परिवर्तन भएको छ कि जहिले पनि दौरा सुरुवाल लाएर जनै बिर्ने पहाडे ब्राह्मण मात्रै प्रधानमन्त्री हुने यो देशमा 400 वर्षपछि बल्ल एउटा मधेसको तेलीशाह मधेसी सुपुत्र यो देशको प्रधानमन्त्री भएको छ।
अनि व्यक्तिले आफ्नो आस्था त राख्नु पायो नि त है। 400 वर्षपछि।
त्यो कसैको निगाहले होइनन्, त्यो उसलाई नबनाएको भए राजसभा फुट्थ्यो। उसको प्रवेशले राजसभाले यो बहुमत प्राप्त गरेको र यदि उसलाई प्रधानमन्त्री नबनाउने प्रपञ्च भएको थियो। किन भन्दाखेरि बुर्लकोटीलाई अन्तर्वार्ता लिँदाखेरि रवि राज के अरे बालेनको बिचमा सहमतिमा उसलाई प्रधानमन्त्री बनाउने कुरा छ भनेर सोद्धाखेरि त्यस्तो सहमति मलाई हामीलाई थाहा छैन, पार्टीभित्र भएको हो।
त्यो त होइन, विभिन्न उपाध्यक्ष, तत्कालीन उपाध्यक्षहरूले पनि भनेको सुनियो।
त्यही कारणले यहाँ के हुन्छ
अर्यालजीहरूले अहिले त उपसभामुख हुनुहुन्छ।
भन्दाखेरि रवि लामिछानेले चाहको इच्छा आकाङ्क्षा चाहिँ के थियो भन्दाखेरि बालेन्द्र शाहको उपस्थितिलाई राजसभाले यत्रो हाइट लिए तापनि सम्भव भएसम्म प्रधानमन्त्री आफै हुने चलखेल सुरु हो र बालेन शाहको असाध्यै हितैषी मित्र यस क्षेत्रबाट जितिएको माननीय राजु पाण्डेले वार्निङ दिइसक्यो, यदि बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाएन भने राजसभा विभाजनमा हुन्छ भन्ने सङ्केत दियो नि त। त्यसपछि बाध्य बनाएर बालेन शाहलाई अङ्कमाल गर्दाखेरि बडी ल्याङ्ग्वेज रविको देख्नुभयो, अनुहारमा चमक थियो? नो। ऊ हिजो गृहमन्त्री हुँदा जुन प्रकारको चमक अनुहारमा थियो नि, बालेन शाहलाई हक गर्दाखेरि उसको अनुहार रूप रङ हामीले हेरेको बडी ल्याङ्ग्वेज हामी बुझ्दछौँ।
थिएन।
अहिले पनि रवि लामिछानेको मन मस्तिष्कमा अन्तरात्मादेखि बालेनको चाहिँ सफल प्रधानमन्त्री होस् भन्न चाहना छैन। यदि बालेनले 5 वर्ष कार्यकाल पुरा गर्न नपाइकन बिचमा कुनै प्रकारको राजनीतिक षड्यन्त्र अथवा विदेशी षड्यन्त्रले बालेन र सुदन गुरुङ जस्तो चाहिँ होनहार क्याबिनेट के अरे सरकारलाई चाहिँ बाट हटाएको खण्डमा यो देशमा उत्पीडन परेका 400 वर्ष यो देशमा शासित अवस्थामा भएको चाहिँ हामी आवाज उठाउँछौँ। जहिले पनि मधेसी र जनजातिले बलिको बोको बनाएको छ, नारायण काजीले बलिको बोको बनाएको बनाएन, त्यत्रो चाहिँ के अरे
अनि नेपालमा गृहमन्त्री भन्ने पद छ नि, कतै न कतै अफाप सिद्ध हो कि जस्तो देखिन्छ क्या प्राय गृहमन्त्रीहरू।
अभाव होइन, त्यो सुन, त्यो अभाव होइन, त्यो कुन अनुहारको लागि फाप सिद्ध छ, कुन अनुहारको लागि अफाप छ भन्ने कुरो बुझ्नु पर्यो होइन। बाहुन क्षेत्री आयो भने सुन्नु न, बाहुन क्षेत्री आयो भने त्यो फाप सिद्ध हेर्नु पर्यो नि।
अब रमेश लेखक भन्ने मान्छे त त्यो अनुहार तपाईँले भनेको अनुहारभित्र पर्दैनन् नि।
अनुहारकै आधारमा यत्रो विभेद भएको छ। सुदन गुरुङ तपाईँ पत्रकार हो, यही के अरे चाहिँ कोठामा तपाईँले कतिचोटि मेरो अन्तर्वार्ता लिनु, सुदन गुरुङलाई चाहिँ टिबेटन भनेको होइन हो त, टिबेटन भयो त।
हो, करिब हो, होइन। अहिले पनि उनलाई आरोप छ टिओबीका प्रवर्तक वा टिओबीका समर्थक वा टिओबीलाई चाहिँ समर्थन गर्छन् उनले भनेर त एक खालका समुदाय हो, एक खालका मान्छेहरू जो चाहिँ नेपालमा पहिला पनि रजगज गरेर आइरहेको थियो, उनीहरूले त्यो जबरजस्त भाष्य त बनाएकै छ नि त है।
त्यो मान्छेको छोडिदिनुहोस् न, मान्छेको हो त्यो भाष्य कसले बनाउँछ?
गृहमन्त्रीले त्यो कहाँ चिर्या छ र?
त्यो भाष्य बनाउने हिन्दू पत्रकार, त्यो बास्य बनाउने हिन्दू चाहिँ शासक होइन, त्यो बास्य भनेको राजावादी चाहिँ के अरे कार्यकर्ता होइन। अब जहाँसम्म विदेशी साला नेपालका चाहिँ के अरे टङ्क प्रसाद आज चिनमा गएर चाहिँ के अरे त्यो खुसामत गरेर तपाईँलाई थाहा छ?
हो,
के सहमति गरेर तपाईँलाई थाहा छ?
के गरेछन् ल अलिकति बताइदिनु न।
अब हामीले सुन्दाखेरि चिनकै मान्छेले पनि हामीलाई के अरे चिनको सरकारले भन्दाखेरि टङ्क प्रसाद आज कृत्रिम मिनिस्टर जसले प्रो चाइनिज प्राइम मिनिस्टर भन्छन्, उनीहरू त्यहाँ जाँदाखेरि चिन सरकारले उनीहरू सम्झौता गर्यो, चिनबाट दिने अनुदानको यति पर्सेन्ट रकम चाहिँ हिमालय क्षेत्रमा खर्च गर्नुपर्छ भन्यो, गरेन होइन। अब तपाईँको चाहिँ त्रिभुवन, राजा त्रिभुवन, बिपीहरू यिनीहरू चाहिँ भारतमा गएर सन्धि गरे होइनन्, यिनीहरू रको एजेन्टको रूपमा देशको काम गरेका छैनन्। देशका कति संवेदनशील चाहिँ सेक्युरिटीसँग रिलेटेड कुराहरू चाहिँ पास गरेर चाहिँ नि आशीर्वाद ग्रहण गरेका होइनन्।
हो।
अनि आज खाँदै नखाएको बिख चाहिँ खायो भनेर जुन आरोप सुदन, अब मलाई त्रास के छ भने सुदन किराँती र बालेन्द्र शाहलाई फसाउन अन्तर्राष्ट्रिय शक्तिले पनि र रासोपाभित्रका नक्सलवादी चिन्तन भएका नेताहरूले पनि जाल फिजाउने काम गरेको छ, जुन जालमा अहिले पहिलो शिकार सुदन गुरुङलाई जबरजस्त पारिँदैछ। यो विश्वास गर्नुहोस् कि यो जाल यहाँ रोकिनेवाला छैन।
हजुर।
अन्ततगत यो जाल प्रधानमन्त्री बालेन शाहसँग पनि यो चाहिँ जोडिन आउने परिस्थिति आएको छ।
बालेन शाहले नै पनि यो सामना गर्नुपर्छ जो सुदन गुरुङले सामना गर्नु परिरहेछ अहिले।
परेन। उहाँले भनेको थियो हल्ला नगर्नु, ए बाप, आफ्नो एउटा होनहार गृहमन्त्रीमाथि यति आरोप लागेपछि पार्टी सभापतिको जिम्मेवारी के भन्दाखेरि गृहमन्त्रीसँग बसेर कुरा के हो चुरो कुरा बुझेर हो भने हो रहेछ भन्नु पर्यो, होइन भने त होइन भन्नु पर्यो नि।
हो।
मौन बसेर यसलाई चाहिँ ठिक ठिक थप चाहिँ भ्रमित बनाउने काम चाहिँ कसले गरेको छ? के अरे उसले गरेका छन्, के भन्छ
तर प्रधानमन्त्री बालेन्द्र शाहले त 2 घन्टा रवि लामिछानेलाई कुराएर भेट दिएनन् भन्ने समाचार पनि यत्रतत्र छ।
ऊ देश चलाउने मान्छे के रविको आदेश मान्नुपर्छ र?
होइन, प्रधानमन्त्री र पार्टी सभापति भए पार्टीले उनलाई प्रधानमन्त्री बनाएको होला नि।
होइन, किन हुनु न, पार्टी सभापति हाम्रा चाहिँ पार्टीको पनि धेरै मन्त्री भएका छन्, पार्टी सभापतिको सँगको कुरा भनेको अफ आवरमा जब चाहिँ कार्यालय अब समस्या हुने कि बिहान कि बेलुका बसेर फोनबाट कुरा गर्न सकिन्छ।
अह। छोरी खेलाएर बस्यो भन्ने आरोप छ क्या।
कि ऊ के रवि लामिछाने आउँदै सिंहदरबारको सबैजना ढोका बन्द गरेर रवि लामिछाने भेट दिनुपर्छ, कहीँ संविधानमा लेखेको छ? पार्टी सभापतिसँग कुरा फोनबाट कुरा गर्न सकिन्छन्, बिहान बेलुका कुरा गर्न सकिन्छ, सिधाले। त्यही कारणले रवि लामिछानेको मौनताले यो के अरे सुदन गुरुङमाथिको आरोपलाई थप चाहिँ नै भ्रमित र पुष्टि गर्ने प्रयास गर्दछ।
पुष्टि गर्ने प्रयास गर्यो।
यदि अब त्यो एउटा महिला नेता छ, के अरे यो के भन्छ, एउटा त्यो नयाँ नेपालबाट यता स्वर्णिम के अरे उसको उसमा गएको छ नि, राजसभामा गएको, के अरे त्यो केटीको नाम
रिमा विश्वकर्मा समथिङ।
धिमा हो समथिङ। आमा अब अहिले राजसभा कोही नेता दौडिने, मिडिया आगे दौडिने, चुकअप कुरै नगरी जाने, त्यस्तो पनि हुन्छ।
होइन, नबोल्ने। के केले त के पनि भन्नुभयो भने तिमीहरू काम गरेर खाऊ न भन्नेसम्म गर्नुभयो।
Is it possible?
वास्तवमा ती पत्रकारले आफ्नो कामै गरिरहेका थिए।
अब उसले कतिसम्म पत्रकारहरूले प्रश्न सोध्ने ठाउँ चाहिन्छ, प्रश्न सोध्ने सीमा चाहिन्छ।
हो,
पत्रकारले के जनताको पक्षमा अब जहाँ भेट्यो त्यहीँ उठाउन सक्दैन र?
सक्छ।
अनि
त्यो मेरो ड्युटी नै त्यो हो, मैले तपाईँलाई प्रश्न गर्ने नै हो, मेरो कामै त्यो हो क्या।
हो, त्यही कारणले अब तपाईँ आउँछु भन्यो, मलाई समय छैन, तपाईँले जति बेला मलाई प्रश्न सोध्ने भने मैले तपाईँलाई गाली गर्ने।
हो, हो,
पत्रकारले जनताको पक्षबाट आवाज उठाउँछु, कुरा सोध्छु भनेपछि मेरो कर्तव्य हो, नैतिक रूपमा मैले त्यो जिम्मेवारी वहन गर्नुपर्छ।
हो, हो, हो।
मैले आज तपाईँको अगाडि उभिएको छु। अहिले तपाईँको राजसभाको चाहिँ रवि लामिछाने दौडिरहेको हुन्छ
यति मात्र होइन, खनालजी, शिशिर खनालजी उहाँ मन्त्रीज्यूले नै पनि कतै न कतै आफ्ना खालको कुरा गर्नुभएको छ।
होइन? अब भएन त्यो के अरे के परिवार छ नि एउटा है, आफूलाई सिक्री लाएर मान्ने हुने खगेन्द्र के अरे सुनार, अब ऊ अहिले त्यस्तै महत्त्वाकांक्षी भएर दौडिरहेको छ।
हजुर, हजुर। परियार होइन, सुनार, सुनार। खगेन्द्र सुनारज्यू।
दलितको कुराले उसलाई मतलब छैन अब दलित हो।
सुनारसँग सुनको कुरा गर्ने तपाईँ भनेर पनि कतै न कतै ओठे जवाफ दिएको पनि सुनियो।
अनि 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 त्यो राम्रो भएन। हिजो साङ्ली लाएर जनताको सहानुभूति बटुल्नलाई माइतीघर मण्डलमा आउने, अनि त्यसको आधारमा अब माननीय भइसकेपछि अब पत्रकारसँग त्यस्तो चाहिँ ओठे जवाब दिने हो।
मलाई खोइ भनेर भन्दै थिए, पाए त उनले। होइन, मलाई खोइ भन्दै थिए, पाए त उनले।
हो, त्यही कारण म के भन्छु भन्दाखेरि हो, रासोपाभित्र धेरै महत्त्वाकांक्षी बोकेका अवसरवादीहरू दस
उनको हातमा खोइ मलाई भनेर लेखेको हुन्थ्यो। युवाहरू भएपछि त्यो टिम नै युवाहरूको छ क्या त है।
त्यही त 10वटा 10 ठिक छ।
युवाहरू भएपछि एक खालको महत्त्वाकांक्षा त हुन्छ नि।
युवा पनि त ऊ के अरे ऊ जस्तो हुनु पऱ्यो नि, सुदन गुरुङ जस्तो।
सुदन गुरुङलाई तपाईँले जस्तो तपाईँ र मेरो यो अन्तर्वार्ता चाहिँ निकैचोटि यहाँ हामीले यही काउचमा बसेर गरेका छौँ होइन।
तपाईँलाई
सुदन गुरुङको बारेमा धेरैचोटि टिका टिप्पणी पनि गरेका छौँ, कतिचोटि हामीले राम्रा टिका टिप्पणी गऱ्यौँ, कतिचोटि नराम्रा टिका टिप्पणी गऱ्यौँ।
मैले कहिले नराम्रो गरेँ। टिओबीको चार्ज गर्दाखेरि मैले भनेको छु उसको आमा हाम्रो बौद्धको चेली हुन्, उसका बाउ गोर्खाका हुन्, उनी कुनै पनि हालतमा टिओबीको चाहिँ के अरे टिबेट, उसको चाहिँ टिबेट ओरिजिनसँग कुनै सम्बन्ध छैन भन्ने उसको चाहिँ हातमा लेखेको ट्याटु ड्रागनको कथा जोडेको छ। त्यो ट्याटु भनेको सुन्नु न, त्यो बेलामा ट्याटुमा सबभन्दा आकर्षक डिजाइन चाहिँ को भन्दाखेरि चाहिँ यो ड्रागन।
होइन, ट्याटु लेख्न त पाएँ नि, जोसुकैले पनि पाएँ नि, मैले चाहे मैले लेख्न पाएँ। ड्रागन प्लस केही अन्य पनि हुन्छन् होइन, हुन्थे।
हजुर, म्याक्सिममले त्यो युज गर्थे, किनभने त्यो आकर्षक होइन।
अहिले त अब त्यो व्यावसायिक भयो होइन, व्यावसायिक बनाउँदै गर्दा तपाईँलाई जे मन लाग्यो त्यो बनाउन त पायो तपाईँले।
त्यसैले अब मलाई चिन्ता के भन्दाखेरि हिजो नारायण काजीलाई बलिको बोको बनायो, कान्छाराम तामाङलाई बनायो, शेरबहादुर तामाङलाई जिब्रो चिप्लेको भरमा उसलाई राजीनामा दिन लाग्यो। हेर्नुहोस्, अब यो देशमा टङ्क प्रसाद आचार्य बाहुन भएकोले चाहिँ नि जीवन दान दिएर दशरथ चन्द्र र धर्मभक्त माथेमा गोली हान्ने देश हो यो।
हो हो
त्यो संस्कार, त्यो संस्कृति, नस्लीय चिन्तन अहिले पनि चलिरहेको छ। भारतीय चाहिँ के भन्छ के अरे रको चाहिँ के अरे मान्छेहरू यहाँ आयो भने लाइन लाग्ने ब्राह्मण शासकको बारेमा कुरा नगर्ने, अनि देशभक्त चाहिँ के अरे बालेन शाह र के भन्छ सुदन गुरुङलाई चाहिने नचाहिने आरोप लगाएर पदबाट एउटा कमसेकम एक वर्ष त काम गरेर देऊ, चुपचाप एक वर्ष बस्नुहोस् आरामले।
गृहमन्त्रीले कतै न कतै सुरुमा चाहिँ अहिले के भनिरहेछ भने सुरुमा चाहिँ नयाँ जोस डाङ डाङ डुङ डुङ, कर्मचारीले पनि थाहा पाएको थिएन यसले के गर्छ कस्तो गर्छ भनेर, कर्मचारीले पनि गृहमन्त्रीको भेद थाहा नपाइ सकेको भएर चाहिँ पूर्व प्रधानमन्त्री केपी ओलीलाई पक्राउ गर्ने, गृहमन्त्रीलाई पक्राउ गर्ने, विभिन्न ठुला ठुला माछाहरू समात्ने खालको उनले भूमिका खेले। तर पछिल्लो समय चाहिँ गृहमन्त्रीको जरा के हो भन्ने चाहिँ कर्मचारीले थाहा पाइसकेपछि अहिले गृहमन्त्रीले काम गर्न चाहे पनि कर्मचारीले टेर्न छोडे भन्ने पनि भनिन्छ क्या।
बालेन शाहको वार्निङ तपाईँले थाहा पाउनुभयो नि, कुनै पनि सचिवले मन्त्रीलाई पाठ पढाउने काम नगर्नु, भ्रष्टाचार गर्न नसिकाउनु, मन्त्री र सरकारले चाहेको काम कानुन मिलाएर त्यो सम्पन्न गर्नु। अहिलेसम्म नेपालमा जतिसुकै व्यवस्था फेरोस्, जतिसुकै नेता होस्, यहाँको कर्मचारी ब्युरोक्रेट्सले सेना, राजावादी सेना, हिन्दूवादी सेना, धर्मनिरपेक्ष पक्षमा कोही जानै नदिने होइन। यहाँका सेना अहिलेको आधुनिक जमानामा लिपुले चाहिँ के अरे काला पानीको चाहिँ सीमा सुरक्षामा जानुपर्ने पृथ्वीनारायण शाहले हिँडेको बाटोमा परेड खेलेर देशको सुरक्षा हुन्छ। यस्ता पुरातन सोच भएका सेनाहरूसँग छन्। यहाँको ब्युरोक्राट्सहरूले सिङ्गो चाहिँ जतिसुकै नेता परिवर्तन होस् न, क्रान्तिकारी चाहिँ के अरे पृथ्वी के अरे प्रचण्डै आयो त खै त, त्यसलाई धरी पनि त्यो ब्युरोक्रेटिक संरचनामा उसलाई स्वतन्त्र ढङ्गले काम गर्दा जसले प्रचण्डै फेल भयो।
हो।
अब आज मलाई खुसी लागेको छ बालेन शाहले त्यो ब्युरोक्रेटिक जुन प्रकारको हर्डल्सहरू छ अथवा बाधा अडचनहरू छन् अथवा त्यसका चाहिँ सञ्जालहरू छन्, त्यसलाई भत्काउनुको लागि उसले वार्निङ दियो कि तिमीहरूले मन्त्रीलाई पाठ पढाउने होइन, मन्त्रीले भनेको कुरा कानुन मिलाएर भए पनि त्यो कार्यान्वयन गर्नु। मन्त्रीलाई भ्रष्टाचार गर्न सिकाउने नै सचिव हो भने त उसके अरे महावीर पुनले त भन्यो नि।
हो त, हो त, हो त, अहिलेसम्म त कर्मचारी तन्त्रकै कारण।
अनि यो कर्मचारीहरूलाई सुन्नु न, यो कर्मचारीहरू यिनीहरूको सबभन्दा नराम्रो चिज के भन्दाखेरि एउटा मन्त्री हुने बित्तिकै तपाईँको हनुमान भएर गेटमा यत्रो यत्रो फुलको गुच्छा लिएर बसिरहेको हुन्छ होइन।
हो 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 हो
यो बन्द गर्नुपर्छ। यो प्रकारको सामन्ती संरचनाहरू उहाँ के भन्छ के अरे अमेरिकाको राष्ट्रपति चाहिँ नवनिर्वाचित भएर आउँदा त्यस्ता खालको कुरा नै हुँदैनन्।
हजुर
पिर्के सलाम लिने जस्तो होइन, नचाहिने चाहिँ गुलामी देखाउनु पर्ने जस्तो होइन, किन देखाउनु पर्यो भन्नुहोस् न।
हो हो हो। कतै न कतै तपाईँ र मैले यहाँ छलफल गर्दै गर्दाखेरि नेपाली राजनीति उत्तर चढावकै बिचमा छ होइन। कतै न कतै नेपाली जनताले यतिखेर सडकमा शास्ति भोग्न परिरहेको छ, पेट्रोलियम पदार्थ आकाशिएकै छ होइन, एलपिजी ग्यासको समस्या त्यति नै छ, दैनिकी उपभोग्य वस्तुमा पनि मूल्यवृद्धिका कुराहरूले चाहिँ चरम सीमा नाघेको छ। तर यो विषयमा तपाईँहरू जस्ता सामाजिक अगुवाहरू होइन, समाजलाई बुझेका व्यक्तित्वहरू अनि तपाईँहरू जस्ता अलिकति तपाईँले बोल्दै गर्दाखेरि चाहिँ अन्य चारजनाले बोलेको भन्दा अलिक भाइब्रेन्ट फाल्न सक्ने नेताहरू किन नबोल्ने दाइ?
बोलेर हुन्छ के? तपाईँ सुदन गुरुङलाई, बालेन शाहलाई कमजोर बनाउन लागि यस्ता अव्यवहारिक चिजहरूमा राजनीति गरेर दबाब दिएर उनीहरूलाई कमजोर बनाउनु बाहेक, ल तपाईँले सडकमा चाहिँ 2 लाख मान्छे निकालेर ग्यास सर्वसुलभ हुन्छ?
सरकारले सुन्छ होला नि त। होइन, सरकारले कमसेकम सरकार छ भन्ने त कम्तीमा महसुस गराउनु पर्दैन र भने।
सुन्नुहोस् न, मैले भन्दैछु त, हामी सुन्नु न, हामी केमा आश्रित छ भनेदेखि अहिले पनि इन्डियाबाट पेट्रोलियम पदार्थ, ग्यास, खाना पकाउने ग्यास सबै इन्डियामा आश्रित छन्। इन्डियाले पठाए हामीले पाउने हो, नभए नपाउने हो।
हो।
त्यसको बरु विकल्प विद्युतीय सवारी साधन चाहिँ ट्याक्स फ्री गरिदियो, मान्छेले चढ्छन् होइन।
हो।
तब चाहिँ के अरे इन्डक्सन चाहिँ के अरे विद्युतीय चाहिँ के अरे खाना पकाउने इन्डक्सन चुलहरू फेरि वितरण गर।
हो।
कसरी हुन्छ भारतबाट आयात हुने ग्यास र पेट्रोलियम पदार्थको विकल्पमा नेपालको विद्युतहरू चाहिँ परिचालन गर्नु पर्यो। यस्तो खालको काम गर्यो भने ठिक हुन्छन्।
हजुर।
अब उहाँबाट मैले सुन्दाखेरि अहिले डिजेल चाहिँ के अरे पेट्रोलभन्दा पनि महँगो हुने अवस्थामा आएको छ। किन भन्दा अन्तर्राष्ट्रिय बजारको स्थिति त्यस्तो छ। अब यो कुन युद्धको कारणले भएको, बालेन्द्र चाहिँ के अरे गृहमन्त्री सुदन गुरुङले गर्दा ल्याएको भए त उनीहरूले चाहिँ ठिङ्ग्याउनुहुन्थ्यो। यो त एउटा अन्तर्राष्ट्रिय परिस्थितिलाई इन्डियालाई सप्लाई नगरेपछि के गर्ने? अनि यसमा राजनीति गरेर चाहिँ मैले कराएर म पपुलर हुँला, अङ्काजीले ग्यास अभावको बारेमा बोल्यो, अङ्काजीले चाहिँ के भन्छ उसको बारेमा बोल्यो हुन्छ। तर होइन, सुन्नुहोस् न, हुन्छ सुन्नु, मैले भने तपाईँ जस्तो सुन्नु न, तपाईँले बोलिसकेपछि त्यसको इम्प्लिमेन्टेसन कार्यान्वयन हुनु पर्यो के।
तर बोल्नु त पर्यो होला नि त। हिजोको सरकारहरूले मूल्य हजुर हजुर। हो हो हो।
अब अहिले नेताहरू किन बोल्छन् भन्दाखेरि त्यो चाहिँ के भन्छ यो के अरे छोरी के अरे यो हलो अड्काएर गोरु चुट्ने प्रवृत्ति हो।
हो।
हलो अड्काउने काम गर्नु भएन। परिस्थिति हामीले बुझेका छौँ। ग्यास र इन्धन सर्टेज किन भन्दाखेरि यो के अरे जुन अरबियन मुलुकहरूमा जुन प्रकारका युद्धहरू भएका छन् त्यो युद्धको कारण यी सबै चिजहरू रोकिराखेको अवस्था हो।
हजुर।
इन्डियाले पनि आफूलाई जुन स्टक राखेर नेपाललाई दिने हो। अब इन्डियाबाट नआइसकेपछि बरु अहिले चाहिँ हिजो कुलमान घिसिङले भन्नुभयो जस्तै गरेर अब विद्युतीय उसमा कारहरूमा गाडीहरूमा ट्याक्स लाउनु भएन, विद्युतीय स्कुटी चढ भन्नु पर्यो। यहाँ कति हजार युवाले उचा मोटरसाइकल चलाउँछ हेर्नुहोस् त, एउटा जाम पऱ्यो भने केही नभने एउटा ट्राफिक लाइटमा 500-600 चाहिँ युवाहरू मोटरसाइकल चढेको छन्। बाँडिदिउँ न विद्युतीय चाहिँ के भन्छ उस ट्याक्स फ्री चाहिँ के अरे उसहरू, अथवा सट्टा सट्टा गरिदियो पेट्रोलियम चाहिँ के अरे गाडी र अथवा डिजेल गाडीलाई खडा विद्युतीय गाडीसँग सट्टा गर्न सक्छ। त्यसको चाहिँ के अरे लाइबिलिटी र रेस्पोन्सिबिलिटी सरकारले चाहिँ उसलाई अलिकति ट्याक्सहरू फ्री गरिदियो हुन्छ बाबा। यसो गऱ्यो भने हामी हाम्रो परनिर्भरता घट्छन्, होइन भने पेट्रोलियम पदार्थ र के अरे भात पकाउने ग्यासप्रति हाम्रो परनिर्भरता नघटाएसम्म यो अब हेर्नुहोस् घटाउँ राज्यलाई अरबौँको चाहिँ घाटा हुन्छ।
ओहो। हो।
किनभने त्यो सब्सिडी चाहिँ हामीले नेपाल पेट्रोल पम्प त आयल निगम त घाटामा भयो नि त।
ओहो।
पछि कुन चाहिँ सरकारको पालामा ल अन्तर्राष्ट्रिय बजारको मूल्यको आधारमा घटे घट्ने बढे बढ्ने भनेपछि अहिले आयल निगम नाफामा गएको अवस्था हो। त्यस कारण त्यो चिजलाई हामीले राजनीतिकरण गर्नु चाहिँ त्यो एकदम जनतालाई मूर्ख बनाउनु पर्छ।
भनेपछि योभन्दा अगाडि गरिएका कतिवटा ती आन्दोलनहरू, विद्यार्थीहरूले गरेका आन्दोलन, युवाहरूले गरेका आन्दोलन गलत थियो भन्ने तपाईँको तर्क हो?
गलत भन्दा पनि मैले भनेको नेपालमा कुनै पनि राजनीतिक विषयवस्तुहरूको कार्यान्वयन हुने गरेर आन्दोलन गर्नु पर्यो। त्यो पब्लिकलाई स्टन्ट देखाउने, पब्लिकलाई भ्रमजालमा पर्ने, ए बाबा म उफ्रेला रे, सदनमा सदन भोलि रोस्टम घेराउला रे, पेट्रोल आउँछ ग्यारेन्टी छ, अङ्का चाहिँ 4
तर सरकारले भूमिका खेल्न पर्दैन भन्ने।
अरे त्यो त भूमिका खेल्छ के, भूमिका खेल्छ के भन्नुहोस् न।
जस्तै हामी देश सानो छ, हामी ल्यान्डलक कन्ट्री हो होइन,
इन्डियाले तपाईँलाई कुनै हालतमा दिँदैन।
होइन सर, हामी ल्यान्डलक कन्ट्री हो। जसरी इन्डिया वा हामी रसियाको तेल प्रयोग गरिरहेका छौँ, हामीले इरानको तेल प्रयोग गरिरहेका छैनौँ होइन। रसिया र रसियाबाट आउने तेलमा कुनै समस्या छैन, समस्या भनेको इरानबाट आउने तेलमा हो। अनि नेपालले त्यो इरानको युद्ध छ भनेर चाहिँ रसियाको तेल ल्याउनलाई किन समस्या भन्ने, यो भूमिका खेल्न पर्दैन भन्ने सरकारले?
तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ नि,
हजुर, परराष्ट्र मन्त्री, उद्योग मन्त्री, आपूर्ति मन्त्रीहरूले यो विषय खेल्न पर्दैन?
इन्डियाबाट सुन्नुहोस् न, इन्डियाबाट तेल नआउँदाखेरि रसुवा चाहिँ माथिबाट चाहिँ तेल ल्याउँछु भनेर ट्याङ्करहरू गए, सफल भए। एकछिन त मान्छेलाई वाह वाह भयो, मरिचमानले चाहिँ प्लेनबाट तेल ल्याउँछु भने एकछिन त मरिचमानको जय जय भयो। परन्तु त्यसले प्रब्लम सल्भ गर्यो भने मैले भन्दा राजनीति गर्न, स्टन्ट गर्न यो गुड अवसर हो।
भनेपछि अगाडिका नेताहरूले गरेका, अगाडिका दलहरूले गरेका, अगाडिका सरकारहरूले गरेका स्टन्ट भन्ने हो तपाईँको तर्क?
अव्यवहारिक कुरा हो। मरिचमानले सुन्नु न, मरिचमानले प्लेनबाट तेल ल्याएर सप्लाई गरे, it was not possible but he did it, मान्छे प्रशंसा गर्यो, त्यो स्टन्ट थियो। त्यसपछि फेरि केपी ओलीको पालै कुन चाहिँ सरकारको पालामा रसुवा धुन्चेबाट चाहिँ चाइनिज पेट्रोलियमले जति विकट नेपाल छ त्यहाँबाट उता चाइनिजको चाहिँ एरिया त्यतिकै विकट छ, पहिरो जाने ठाउँ छ, त्यहाँबाट ल्याएको तेल यहाँ कति रुपियाँ लिटर पर्छ तपाईँलाई थाहा छ? यस्तो अव्यावहारिक कुरामा राजनीति गर्नु हुँदैन। यो अन्तर्राष्ट्रिय के अरे उसको कारण नेपालमा जुन के अरे यो आपूर्ति जुन के अरे ग्यास आपूर्ति, पेट्रोलियम आपूर्तिको अभाव भएको। त्यही कारण मैले भने कुलमान घिसिङले यसको पर्मानेन्ट सोल्युसन भनेको नेपाल विद्युत प्राधिकरणले सम्पूर्ण युवाहरू जसले चाहिँ लाखौँ लाख चाहिँ मोटरसाइकल चलाएछन्, ल तिम्रो मोटरसाइकल ल्याऊ, कम्पनीमा जाऊ, तिमीले चाहिँ पेट्रोल के अरे विद्युतीय चाहिँ सवारी साधनसँग साथ। अब अहिले फोर विलको जिप आएछ, घन्टौँ घन्टा चार्ज गर्न पर्ने विद्युतीय, किन विद्युतीकरणमा नेपाल जाँदैन भन्नुहोस् त? विद्युतबाट चल्ने ट्रली बसलाई चाहिँ हटाएर अनि डिजेलबाट चल्ने साझा बस भित्राउनु भनेको हाम्रो परनिर्भरता बढाउनु होइन।
हो।
नेपालमा हामी जलविद्युत उसमा हामी we are the richest in the world, and why can't we use our electricity supplies? विद्युतीय बस ल्याएर आयो साझाले थन्काइदियो, हेर्नुहोस्, एक दुई दिन चाहिँ रिबन काटेर स्टन्टमा चाहिँ थन्काइदियो। अब देश सप्रन्ने चिजहरूको कार्यान्वयनमा कानुन अडचन देखाएर चाहिँ नि त्यसलाई चाहिँ निश्चित गर्ने, अनि देश बिगार्ने चिजहरूमा कानुन चाहिँ संशोधन गरेर लागू गरेपछि सिधै न। त्यति बेला चाहिँ अर्थमन्त्रीलाई भनेको थियो कि विद्युतीय कारमा ट्याक्स नबढाऊ, ट्याक्स बढाइदियो हेर्नुहोस्, के खानु विद्युतीय कारमा ट्याक्स बढाउने, डिजेलकोमा पेट्रोलकोमा बढाऊ होइन।
विद्युतीय कारमा चाहिँ बढाउनुको कारण
अनि अहिले युरोप कन्ट्रिजहरू चाहिँ नि त्यहाँको is good.
पेट्रोले गाडीहरूलाई बढाउनलाई होला।
अब हेर्नुहोस् न, यो पेट्रोलियम पदार्थका चाहिँ चिजहरू चाहिँ हटाउने बित्तिकै हाम्रो वातावरण पनि एकदम सफा हुन्छ, मान्छे चाहिँ कम कम चाहिँ के रोगी हुन्छन्।
पक्कै पनि। हो।
राष्ट्रलाई तपाईँको चाहिँ ए बाबा अमेरिकाबाट सिक न, युरोपबाट सिक न। अमेरिकामा के छ भन्दाखेरि चुरोट खाएर क्यान्सर हुने स्टेटहरूमा चुरोटमा ट्याक्स हाई लगाइदिएछ। किन भन्दाखेरि मान्छेले महँगो कारण चुरोट कम प्रयोग गरोस् र त्यो ट्याक्सबाट क्यान्सर पीडित मान्छेको चाहिँ उपचार गर्न राज्यलाई कोष प्राप्त होस् भन्ने। अब जुन ठाउँमा चाहिँ के अरे चुरोटै खान्न, जुन ठाउँमा क्यान्सर नै लागेको छैन त्यो ठाउँमा चाहिँ चुरोटमा ट्याक्स घटाइदिएछ हेर्नुहोस्।
हो।
यस्तो खालको ब्यालेन्सिङ नीति बनाउनु पर्छ क्या। एकहोरो त्यो चाहिँ
यतिखेर यो अलिकति हामी भड्क्यौँ जस्तो लाग्यो कि दीपक भट्ट नाम गरेका एकजना व्यवसायी रहेछन् होइन, उनी बिचौलिया पनि रहेछन्, चिनसँगको कतिवटा यसमा सरकारको पक्षबाट वा त बिचौलिया दलालको काम गर्ने रहेछन्। पछिल्लो समय उनलाई गृहमन्त्रीले समाते, तर गृहमन्त्री आफै पनि सो व्यक्तिले चलाउने एउटा कम्पनीमा चाहिँ सेयर होल्डर रहेछन् क्या। अनि यसको स्पष्टीकरण दिनु पर्दैन
कहिले कहिले गृहमन्त्री भइसकेपछि गृहमन्त्री हुँदा अगाडि
होइन? गृहमन्त्री हुनभन्दा अगाडि एउटा कम्पनीमा उनीहरू सेयर रहेछन्, तर उनले अहिले फेरि समातेका छन्, उनलाई यतिखेर यही विषयमा खेदिएको छ क्या भनेको।
सुन्नुहोस् न, होइन सुन्नुहोस् न, मैले भन्छु तपाईँ अहिले पत्रकारिता गरेको केही वर्ष भयो, त्योभन्दा अगाडि तपाईँ कोरियामा रोजगारी हुनुहुन्थ्यो। कोरियामा तपाईँले रोजगारी पैसा कमाउने सिलसिलामा कसलाई भेट्यो केलाई भेट्यो मतलब राख्दैन।
हो हो
अब पत्रकारिता हुँदाखेरि पनि अनैतिक बिचौलियासँग भेट्यो भने ठुलो प्रश्न चिन्ह उठ्छ।
हो
म आङ्काजी हङकङमा मास्टर भएँ, त्योभन्दा अगाडि म अमेरिकन पिसको अफिसमा काम गरेँ, त्योभन्दा अगाडि म ट्रेकिङ गाइड थिएँ। मलाई कसलाई भेट्यो के गर्यो, म त पैसा कमाउने मुडमा थियो।
हो हो
धन आर्जन गर्दा त हजार किसिमको मान्छेसँग भेट्नुपर्ने हुन्छ, म भेटेँ होला।
हो। धन आर्जन गर्न जस्तो पाए त्यस्ता मान्छेसँग भेट्ने भन्ने हो र भने लिगल स्रोत त हुनु पर्यो होला नि।
तर अरे बाबा सुन्नुहोस् न, अब लिगल प्रोसेसबाट चाहिँ उसको कन्ट्याक्ट भयो होइन। अब त्यो चाहिँ भट्टाले चाहिँ के अरे विभिन्न चाहिँ उद्योग धन्दा चलाउँछ, उसको चाहिँ प्रोडक्ट्सहरू सेल गर्दा तपाईँलाई नापाउँछ, उसलाई भेट्नु कुन ठुलो कुरा हो त। तर अब जनप्रतिनिधि भइसकेपछि एक मिनट पनि त्यस्ता बिचौलियासँग उसको टेलिफोन वार्ता सम्पर्क भएको खण्डमा त्यसले ठुलो नैतिक प्रश्न जन्माउँछ, त्यो कारवाहीको विषय बन्नुपर्छ।
तपाईँ यतिखेर रासोपाको समर्थक कि सुदन गुरुङ र बालेन शाहको सरकारको समर्थक?
म रासपा होइन, म रासपा होइन। यो अहिले बालेन शाह सुदन गुरुङको पार्टी भन्न सुहाउँछ है, घन्टी होइन।
रासोपा होइन, घन्टी होइन।
बालेन शाह जो लौरो चिन्ह लिएर उभिएको थियो र सुदन गुरुङको पार्टी हो।
हजुर।
र म आज मैले यो पटक पटक मिडियामा भनेको छु, यदि बालेन शाह र सुदन गुरुङ जस्तो मान्छे जेनजी मुभमेन्टलाई कोअर्डिनेसन नगरेको भए यो देशमा भारतीय सेनाले परेड खेलिसक्थ्यो, चाइनिजको सेनाले परेड खेलिसक्थ्यो। यति कुरा बुझ्नु होइन, छर्लङ्गै छ त।
त्यो गम्भीर कुरा गर्नुभयो तपाईँले।
बालेन शाह प्रधानमन्त्रीमा जेनजीले
तर अहिले फेरि बालेन सरकारले एउटा कुरा के गरेको छ भने, जसको तपाईँहरू जस्तै विश्लेषक, राजनीतिकर्मी, अभियन्ताहरूले चाहिँ विरोध गरिरहेका छन्, बफर स्टेट, बफर जोन भन्ने एउटा कुरालाई कतै न कतै बढाइएको छ क्या। यो अहिले बालेन सरकारको यो बफर जोन भन्ने के रहेछ?
कस्तो बफर जोन भन्नु
बफर स्टेट भन्ने चाहिँ के रहेछ?
होइन, बफर स्टेट, बफर जोन अब उसमा हुन्छ के अरे, यो कुनै चिजको चाहिँ संरक्षणको लागि निश्चित क्षेत्र छुट्याएर त्यसमा चाहिँ एक प्रकारको गतिविधिहरूलाई होइन।
किन विरोध गरिराखिएको छ त यो?
अब म जान्दिनँ कुन टाइपको बफर जोन, बफर जोनहरूका त धेरै अर्थ लाग्छन्, तर अब मैले बुझेको बफर जोन नेपालमा जस्तै लो यो चाहिँ बफर जोन हो भनेपछि त्यहाँ कुनै चिजको लागि त्यसको चाहिँ विकास संरक्षणको लागि
बफर जोन भनेको त संरक्षणको लागि तोकिने ठाउँलाई चाहिँ बफर जोन भनिन्छ होला मेरो बुझाइमा, होइन?
हो। अब त्यो प्रायः सुन्नु न, त्यो चाहिँ के अरे जानवर
सिधा सिधी होइन। बफर स्टेट भनेको कुनै न कुनै संरक्षित क्षेत्र चाहिँ बफर स्टेट होला, होइन त?
हो
तर यो बफर स्टेट भनेर भनिएको कुरालाई किन यो विरोध गरिँदैछ कि भन्न सरकारले राम्ररी भन्न सकेन कि, वा त मिडियाकर्मीहरूले त्यसलाई बङ्ग्याएर भने कि, वा त कुनै साँच्चै नै त्यसमा मिडियाहरूमा आए जस्तै बफर स्टेट भने चाहिँ कतै न कतै
हजुर। अब बफर स्टेटको एउटा अर्थ चाहिँ कहाँ ल्याउन सक्छ भने नेपाल अहिले भारतको चाहिँ नि फुटबल खेल्ने ठाउँ भएको छ, चिनको फुटबल खेल्ने ठाउँ भएको छ, होइन?
प्लेग्राउन्डबाट बफर स्टेट बनाउने भन्ने कुरा हो।
त्यही हो, त्यही अलमोस्ट त्यही हो। सुन्नु न, कुनै पनि परराष्ट्रको चाहिँ नि राजनीतिकलाई चाहिँ इम्प्लिमेन्ट गर्ने, उसका चाहिँ नि एउटा प्रभावलाई चाहिँ इम्प्लिमेन्ट गर्ने एउटा चाहिँ बफर संरक्षित चाहिँ क्षेत्रको रूपमा। अब अहिले आएर मैले तपाईँलाई भन्छु, अन्तर्राष्ट्रिय क्षेत्रमा किन अमेरिका चाहिँ एक्टिभ हुन चाहन्छन् त यहाँ नेपालमा भन्दाखेरि विश्व राजनीतिको उसमा चाहिँ आर्थिक प्रतिस्पर्धामा चीन र भारत र रसिया मिलेर अमेरिकन डलरलाई चाहिँ कमजोर बनाउन रणनीतिमा लागिसकेका छन्। त्यसैको कारण चीन र भारत मिलेर हाम्रै आफ्नो चाहिँ के अरे भूगोलको क्षेत्रमा उसले चाहिँ नाकाको सम्झौता गरेका छ। अब कम्युनिस्ट जति सबै प्रो चाइनिज हुने भयो, अनि राप्रपा र चाहिँ के अरे काङ्ग्रेस जति र डेमोक्रेटिक पार्टीहरू जति सबै चाहिँ प्रो इन्डियन भइसकेपछि अमेरिकाको लागि लडिदिने को भन्दा कोही पनि भएन।
हो। अहिले
उसले चाहिँ नै के अरे युएस गभर्मेन्ट युथ काउन्सिल भनेर प्रत्येक चाहिँ क्याम्पसहरूमा विद्यार्थीहरूलाई चाहिँ प्रो अमेरिकन बनाइसकेका छ अवस्था छ। र जेनजी मुभमेन्ट त्यसको पनि एउटा प्रतिफल हो, होइन?
जसको सदस्य अहिलेको हाम्रा प्रधानमन्त्री पनि हुन्, होइन त?
अनि त्यो कुन ठुलो गर्नु? अब आज उनीहरू आफू दिल्लीमा गएर सम्झौता गरेर अर्थ नलाग्ने, चाइनिजका चाहिँ के अरे कमरेडहरू ल्याएर चाहिँ पार्टी कार्यालयमा प्रशिक्षण चलाउँदाखेरि आरोप नलाग्ने, अनि डाक्टर सन्दुक रुइतलाई नचाहिने आरोप लगाएको छ, अनि छ्याङ डोल्मालाई नचाहिने।
होइन, सन्त आनेको त कुरा छोडौँ होइन, बिचरा उहाँ निर्दोष हुन् जहाँसम्म मलाई लाग्छ। तर डाक्टर सन्दुक रुइत जसलाई तपाईँ आफैले पनि जिउँदो भगवान, जिउँदो देवताको रूपमा व्याख्या गरेको त हो नि त हाम्रै अन्तर्वार्तामा।
हो। अनि
तर यो पछिल्लो समय उनलाई पनि चिथोर्न क्या, त्यो नङ्ग्र्याउन किन भन्नुहोस् न यो।
त्यो त कसरी चित्रो भन्नु हो? त्यो सबै नस्लीय मिडिया, नस्लीय शासकको कुरा। बारबारा भनेको को?
उत्तर कोरियालाई
सुन्नुहोस् न, उत्तर कोरियासँग छोड्नुहोस् न भनेको। बारबारा भनेको को भन्दाखेरि राजदरबारका बुहारी।
हो, राजाको रखेल भनौँ न सिधै,
अनि अब राजाको बुहारी हुँदा चाहिँ राजालाई अमेरिकन सियाको एजेन्ट नभन्ने, अनि उसले चाहिँ नि अब आफ्नो प्रभाव त्यति बेला राजाका चाहिँ परिवारहरूले समाज कल्याण चलाउँथे, एनजिओ चलाउने नै सबै राजाका परिवारहरू हुन्।
बुहारी होइन रखेल।
उनीहरूबाट फन्डिङको सोर्सेस पनि हुन्थ्यो, फन्डिङ गरेर उसले चाहिँ हस्पिटल आँखा उपचारमा चाहिँ डाक्टर सन्दुक रुइतले सहयोग गर्यो। अनि आज बारबारा फाउन्डेसनको नाम लिएर डाक्टर सन्दुक रुइतलाई बदनाम गर्न पाइन्छ? अब उत्तर कोरियामा ऊ किन गए? विशुद्ध आँखाको उपचार गर्न गए। त्यो भित्र भेस्टेड इन्ट्रेस्ट भएका एकाध दुई मान्छेहरू छिर्यो होला, होइन?
बिबिसीले लेखेको छ भनेको यो कुरा।
छिर्छन् भयो भने कुन ठुलो कुरा भएन। राजाको चाहिँ के अरे प्रधानमन्त्रीको चाहिँ के अरे अमेरिका भ्रमणमा अमेरिकामा गएर पलायन हुने मान्छे छिर्दैनन्। हङकङ जाँदाको सुन छिराउने एजेन्टहरू छिर्छ। प्रधानमन्त्री आउँदाखेरि उसको त ब्रिफकेस त एयरपोर्टमा जाँच्दैन, अनि एक ब्रिफकेस सुन छिरायो भने त सिधै नि त। त्यस्ता भेस्टेड इन्ट्रेस्ट भएका मान्छेहरू जान्छन्। अब डाक्टर सन्दुक रुइतको टिममा डाक्टर सन्दुक रुइतले नै बोलाएको पत्रकार गयो त म जान्दिनँ, तर उसको त मिडिया कभरेजका लागि कोही मान्छे गयो, कोरियाको पनि समर्थन लिएर गयो होला, होइन? तर त्यो छिर्यो भन्दामा सबै आरोप चाहिँ उसको नाम थोपेर डाक्टर सन्दुक रुइत। हेर्नुहोस्, आज यत्रो विदेशका विद्यार्थीहरू नेपालमा हजारौँ डलर तिरेर त्यो अध्ययन गर्ने सक्षम व्यक्तिलाई आज यसरी बदनाम गर्न पाइन्छ?
देश कता गइरहेछ क्या दाइ तपाईँको
देश असाध्यै नष्ट चिन्तनमा हो।
दृष्टिकोणमा?
यहाँ आदिवासी जनजातिहरू उँभो लागेको यो देशले हेर्न चाहँदैन। तपाईँलाई थाहा छ नि, राममणि दीक्षितले एउटा चाहिँ लेखेछ, नेपालमा को शासन सत्तामा यो बुस्तिग्रे खरपने स्वाटे, त्यो भनेको हामी आदिवासी मधेसीहरू, त्यसलाई नपसाउनु। तिनीहरू यदि राज्यमा निर्माणमा पस्यो भने त्यसलाई राज्य उज्जी उठ्या भनेको मतलब देशलाई ध्वस्त बनाउँछन्। त्यस कारणले सरकार चाहिँ नि बाहुन छेत्रीबाट चलाउन् भनेर त अहिलेको चाहिँ मदनमणि दीक्षितको भाउ राममणि दीक्षितले त लेखेकै छ नि त, होइन? त्यही कारण म के भन्न चाहन्छु भन्दाखेरि नेपालमा को माथि उठ्यो भन्ने कुरा हो।